नमस्कार सबैमा, म अनिल। आज बजार 47 अङ्कले बढेर 2633 मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ छ है त। आज हेर्ने हो भने पुसको 13 गते भयो है, अनि त्यस्तै गरी डिसेम्बर 28 तारिक भयो। मार्केट 5.5 अर्ब भोल्युमको हिस्सामा चाहिँ बढेको चाहिँ छ है त। 1.84% को वृद्धि हो। अब मार्केटलाई आवरली टाइम फ्रेमको सिनारीबाट हेर्ने हो भने पनि हाम्रो पहिलाको रेसिस्टेन्टको पोइन्ट जुन हिसाबमा हेर्ने हो भने आवरली टाइम फ्रेमको 2593को रेसिस्टेन्टको पोइन्टलाई पनि राम्रो पहिलो घन्टामा नै आवरली टाइम फ्रेमको सिनारीबाट नै ब्रेकआउट गरेर मार्केट चाहिँ हाम्रो 2620को रेसिस्टेन्टको पोइन्टलाई पनि है त, 2620को रेसिस्टेन्टको पोइन्ट यो एरियामा चाहिँ थियो, त्यसलाई पनि ब्रेकआउट गरेर मार्केट माथिल्लो रेन्जमा चाहिँ बढिसकेको चाहिँ छ है त। मार्केट बढ्नमा सबैभन्दा धेरै फाइनेन्स धेरै नै बढेको चाहिँ छ, योगदान गर्यो है। त्यस्तै गरी ट्रेडिङ सबैभन्दा कम बढेको चाहिँ छ। Other index, development bank, investment सेक्टरहरूले चाहिँ मार्केटलाई चाहिँ योगदान चाहिँ दिए। अहिले हाइड्रो पावर पनि एकदम राम्रोसँग नै बढ्यो। अब मार्केट बढ्नलाई थोरै हाइड्रो पावर अनि त्यस्तै गरी चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्नु चाहिँ पर्यो, जुन राम्रो तरिकाले बढेको पनि छ है त। मार्केटमा हेर्ने हो भने हामी आज यो मार्केटमा रहेर यो बजारको लय अब 2680को सिनारीमा चाहिँ जान चाहिँ सक्छ कि है, अनि बाई, सेलिङ र होल्डिङ हाम्रो क्यापेसिटी चाहिँ के गर्ने त, स्ट्राटेजीमा चाहिँ के रणनीति चाहिँ खेल्न सकिन्छ भन्ने सिनारीमा चाहिँ हामी एनालाइसिस चाहिँ गर्नेछौँ है त। मार्केटको सुरुमा ब्रोकर समरीबाट चाहिँ स्टार्ट गरौँ है त। ब्रोकर समरीमा म्याक्सिमम् अब आज बाइङ प्रेसर छ भने चाहिँ ब्रोकरहरूले पनि बाइङ नै गरेका चाहिँ छन्। टप 10मा चाहिँ 8वटा ब्रोकरको बाइङ छ भने चाहिँ 2वटा ब्रोकरको मात्रै सेलिङ चाहिँ रहेको चाहिँ देखिएको चाहिँ छ है त। जसमा चाहिँ अब यसरी एनालाइसिस गर्न चाहिँ सकिन्छ कि मार्केट केही हदसम्म अबको 2680को रेसिस्टेन्टको पोइन्टसम्म चाहिँ मार्केट चाहिँ जान सक्छ कि भन्ने सिनारियो टेक्निकल एनालाइसिसबाट चाहिँ स्पष्ट रूपमा चाहिँ देखिएको चाहिँ छ है। त्यसमा दुई मतको कुरा चाहिँ अब भोलि मार्केटले देखाउने कुराहरू भयो है। अब हाम्रो आवरली टाइम फ्रेमको बेसिसबाट नै जाउँ है। अब आवरली टाइम फ्रेमको सिनारीबाट चाहिँ बाई सिनारियो सेटअप चाहिँ बनिसकेको हो है त। अब बाई सिनारियो आवरली टाइम फ्रेममा हामी तपाईँहरूलाई चाहिँ भनिराखेका चाहिँ छौँ कि कुन लेभलमा चाहिँ बाई गर्ने, आफ्नो स्ट्राटेजीहरू चाहिँ कसरी मेन्टेन चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ हामी सिकाइराखेका चाहिँ छौँ। आवरली सिनारियोमा हेर्ने हो भने कमसेकम पनि आवरली सिनारियोमा चाहिँ अब तपाईँको क्यान्डलस्टिक भए पनि अब इन्डिकेटर नै युज गरे पनि है त। अब यो सिनारियोमा बाई थियो है, यो 2620 भन्दा माथितिर चाहिँ बाई गयो भने आवरली टाइम फ्रेमको सिनारियो तोड्यो भने चाहिँ बाई गर्न चाहिँ सकिन्थ्यो भनेर भनेको हो है। योमा बाई भयो, मार्केटमा चाहिँ सधैँभरि एउटै रेन्जमा चाहिँ मार्केटले काम गर्दैन, यसमा चाहिँ एसएल हिट भयो है। अनि यो रेन्जमा 2652 भन्दा माथितिर चाहिँ 2552 भन्दा माथितिर जान खोज्छ भने चाहिँ सर्ट टर्मको लागि बाई नै भनेको हो है, बाइङ चाहिँ आएको चाहिँ छ है। अब बाई गर्न सकिन्छ। अब यसको लागि एमएसिडी हेर्दा पनि भयो, एमएसिडीले आवरली टाइम फ्रेममा बाई दिन्छ भने बाई गर्न चाहिँ सकियो है त। यसरी चाहिँ सकियो। हेर्नु तपाईँलाई अब म एकुरेसी पनि चेक गर्नु पर्यो। यो लेभलमा दियो तर यो लेभलमा चाहिँ दिएन है त। यो लेभलमा थोरै अब घाटा न नाफा भयो, अनि फेरि यो लेभलमा चाहिँ दिएको चाहिँ छ है त। त्यस कारणले गर्दा तपाईँले जुनसुकै स्टकमा पनि फलो गर्नलाई है त, तपाईँले चाहिँ आफ्नो स्ट्राटेजीमा चाहिँ फलो गर्नलाई चाहिँ कुनै पनि एउटा इन्डिकेटर लगाएर चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ सर्ट टर्मको लागि। त्यसलाई चाहिँ क्यान्डलस्टिक अनि त्यस्तै इन्डिकेटरलाई चाहिँ कम्बाइन गरेर चाहिँ तपाईँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ है। इभन नेप्से होस् वा स्टक होस्, त्यसमा तपाईँले आफ्नो चाहिँ डिसिप्लिन मेन्टेन गर्दै अगाडि चाहिँ बढ्नु चाहिँ पर्यो है। अब कुरा रह्यो अब आवरली टाइम फ्रेममा सेल कहिले गर्ने त है त। अब त घट्ला, अब कुन एरियामा गएर घट्ला त हामीले भनेका चाहिँ छौँ। अबको एरिया भनेको चाहिँ 2680 सम्मको एरिया चाहिँ हुन चाहिँ जाला। पहिलाको एरिया जुन भोल्युमको हिसाब, भोल्युम जुन हिसाबमा आइराखेको चाहिँ छ त्यो हिसाबमा 2680 है त। अब होइन 2680 भन्दा तलतिर जान खोज्यो भने चाहिँ के गर्ने त भन्दा सिम्पल कुरा छ, केही छैन है। तपाईँले इन्डिकेटर फलो गर्नुहुन्छ भने इन्डिकेटर नै फलो गर्नु, आवरली सिनारीमा सेल दिन्छ भने सेल नै गर्नु है। तर क्यान्डलस्टिक फलो गर्नुहुन्छ भने चाहिँ आवरली टाइम फ्रेममा यो अब हाम्रो अहिले रेसिस्टेन्टकै पोइन्टमा चाहिँ छौँ। किन रेसिस्टेन्टको पोइन्टमा चाहिँ छौँ भन्दाखेरि चाहिँ यो 2620 देखि यो एरिया अहिले हाम्रो लागि चाहिँ रेसिस्टेन्टकै एरिया हो। यो एरियामा सेलिङ आउँछ भने अनि हाम्रो अघिल्लो क्यान्डल कमसेकम पनि 2615 भन्दा तलतिर विथ भोल्युमसहित नै बस्छ भने है, भोल्युमले पनि सपोर्ट गर्नु पऱ्यो, त्योभन्दा तलतिर बस्न सक्छ भने चाहिँ सर्ट टर्ममा लिएका स्टकहरू इभन अलरेडी आफूसँग भएका स्टकहरू केही हदसम्म रिस्क म्यानेजमेन्टको लागि चाहिँ बेच्न चाहिँ सकियो एकदम सर्ट टर्ममा है त। त्यो देखाउँछ।
है त मार्केटले। होइन म इन्डिकेटर कुर्छु भनेर भन्नुहुन्छ भने इन्डिकेटरले पनि सेलिङ देखायो भने चाहिँ यसले पनि दिन्छ, तर चाहिँ क्यान्डलले छिटो दिन्छ है। क्यान्डलको चाहिँ अब ऐना भनेको अब यो भयो है त, के अरे इन्डिकेटर भयो है। हामीले सर्ट टर्ममा कुरा गरिहाल्यौँ है त। अब डेली टाइम फ्रेमको सिनारीबाट के हेर्न चाहिँ सकिन्छ त भन्दा जुन हिसाबमा यो लेभलमा भोल्युम आएको चाहिँ थियो, अब त्योभन्दा धेरै नै भोल्युम आएको चाहिँ छ है। अब भोल्युम सपोर्टको लेभलमा त्यति धेरै चाहिँ भोल्युम चाहिँ आउँदैन नेपालको मार्केटमा होइन, किनकि चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ सपोर्टको लेभलमा चाहिँ एकुमुलेसन चाहिँ हुन्छ होइन। त्यस अब रेसिस्टेन्टको पोइन्टमा भोल्युम आउने हो। अब 2680मा चाहिँ राम्रो भोल्युम आयो, जबसम्म चाहिँ ग्रिन क्यान्डलको फर्मेसन बन्छ एकदम ओके, it's okay, नआत्तिनु होला। जब जुन फर्मेसनको क्यान्डल बन्छ, यो फर्मेसनको क्यान्डल सेलिङ नै थियो, यसलाई सेलिङ नै भन्ने हो सर है। अनि यो क्यान्डलको फर्मेसन सेलिङ नै हो, यसलाई पनि सेलिङ नै भन्ने हो। अहिले बाइङ दिएको छ, बाइङ गर्नुहोस्। जब क्यान्डलले चाहिँ वान क्यान्डलले चाहिँ सेल दिन्छ है, अब मार्केटमा चाहिँ यो बन्दै जान्छ है, क्यान्डलहरू बन्दै जान्छ। जब यहाँ पनि भोल्युम आउला ठिक छ, तर अर्को क्यान्डल रेड क्यान्डल फर्मेसन भयो भने यो ग्रिन छ, यसलाई रेड क्यान्डल फर्मेसन भयो भने सेलिङ गरेर चाहिँ बस्ने है त। यो यसरी चाहिँ बनिदियो है त, यहाँसम्म यहाँ पनि बनिदियो, फेरि रेड क्यान्डल फर्मेसनले चाहिँ तल क्लोजिङ दियो भने सेल गरिदिने है त। अहिले त तल छ, तर चाहिँ यो 2680को पोइन्टमा आयो भने है त, त्यसलाई विचार चाहिँ पुर्याउनु होला। मिड टर्मको लागि मार्केटमा के सिनारी हुनसक्छ भन्दा मार्केट बढिहाले पनि रेसिस्टेन्टमा 2680 भन्दा माथितिर गइहाले पनि मार्केटमा कन्फर्मेसन कहिले आउँछ भन्दा जब एउटा हायर लो बनाउन आउँछ तब बल्ल एउटा हायर लो बनाउन आइसकेपछि बल्ल मार्केटमा चाहिँ कन्फर्मेसन चाहिँ हुन्छ है। हायर लो बनाउन आउँछ पनि मार्केट त्यतिकै यत्तिकै है माथितिर माथितिर मार्केट बुल रनमा जाने हो भने मार्केट हायर लो बनाउन आउँछ, त्यस बेला बाई गर्न सकिन्छ। अहिले आफूसित भएका स्टकहरूमा एकुमुलेसनहरू गर्न चाहिँ सकिन्छ, तर चाहिँ 2680को रेन्जमा जान खोज्यो भने चाहिँ केही हदसम्म प्रफिट बुकिङ गर्न चाहिँ सकिन्छ है त। अब फाइनेन्समा के छ? फाइनेन्स मोमेन्टम ठिकठाक नै छ है। एमपिएफएल रेसिस्टेन्टको एरियामा चाहिँ पुगिसकेको चाहिँ छ है त। हेरौँ है फाइनेन्समा चाहिँ के कस्तो छ। अब रेसिस्टेन्टको एरियामा पुगिसकेको चाहिँ छ, अब रिस्क लिन सकिन्छ सरहरू है, तर एसएलको पोइन्ट चाहिँ एकदम टाइटली रूपमा चाहिँ लगाउनु चाहिँ पऱ्यो। अब एसएलको कति लगाउनुहुन्छ? 550 त एकदम तल नै हुन्छ है त। अब आवरली सिनारीमा हेर्ने हो भने अब सर्ट टर्मको लागि आवरली सिनारीमा नै बेटर भयो है। आवरली सिनारीमा योभन्दा तलतिर लगभग लगभग 580 भन्दा तलतिर जान खोज्यो भने चाहिँ एसएल चाहिँ लगाउन चाहिँ सक्नु पऱ्यो है त। रेसिस्टेन्टको पोइन्टमा चाहिँ छ, रिस्क छ, तर गर्छु भनेपछि चाहिँ प्याटर्न चाहिँ राम्रो बनेको हो है त। अब अदर इन्डेक्समा के छ त? अदर इन्डेक्समा चाहिँ अब एनआरआइसीहरू भयो है, एचआरएल भयो, टिटिएलहरू भयो, यिनीहरू चाहिँ छन् है त। एनआरआइसी धेरै नै बढिसकेको स्टक हो। अब एउटा स्विङ देला, त्यति धेरै स्विङ त नदेला, यो रेन्जसम्मको आसपासमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ, 1360को रेन्जको आसपासमा। डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएल चाहिँ एकदम ठिकठाक नै छ है, अहिलेसम्मलाई एलबिबिएलको मोमेन्टम ठिकठाक नै छ। एसएल यो पोइन्टमा लगाउनु होला है त, 560 भन्दा 460 भन्दा तलतिर जान खोज्छ भने चाहिँ रेसिस्टेन्टको एरिया अहिले तत्कालको लागि मार्केट बढ्यो भने ठिकै हो, नत्र भने चाहिँ 510तिर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त यो रेन्जमा। इन्भेस्टमेन्टमा के छ त? इन्भेस्टमेन्ट एक रेन्जमा बढिसकेर चाहिँ घटेको हो है, त्यति धेरै चाहिँ क्लियर कट रूपमा चाहिँ छैनन् है त। अब मिड टर्मको लागि एचआइडिसिएलहरू, नेफ्राहरू चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। अनि हाइड्रो पावरमा तपाईँले ट्रेड पनि गर्न सकिने अनि लङ टर्म इन्भेस्टमेन्ट पनि गर्न चाहिँ सकिने स्टकहरू चाहिँ छन् है। अब जस्तै कि एमएसएचएल भयो है, अब एमएसएचएल आज त बढ्यो होइन, अब त्यसको चाहिँ छैन। हामी ट्रेडिङ कस्तोमा स्टकहरूमा गर्ने भनेको यस्तो स्टकहरूमा गर्ने जुन चाहिँ एकुमुलेसन भइराखेको चाहिँ छ, कहिले बढ्छ भन्ने त थाहा हुँदैन सर है, तर यो रेन्जभन्दा तलतिर जान खोज्यो भने एसएल लगाइहाल्नु पर्यो, टाइटली रूपमा लगाउनु पर्यो। यो रेन्जमा हामी किता सङ्ख्याहरू चाहिँ थप्न चाहिँ सक्छौँ। यस्तो स्टकहरू यो कन्डिसन भएका स्टकहरू चाहिँ हेर्ने हो क्या हामीले है त, मैले भनेको है त। यस्तो कन्डिसन भएका स्टकहरू हेरेर वाचमा चाहिँ राख्न चाहिँ सक्न चाहिँ पर्यो है। एचडिएचपिसी पनि एकदम राम्रो छ है, यो एक लेभलमा बढेको हो, अनि त्यस्तै गरी चाहिँ यसले लिक्विडिटी अनि चाहिँ सपोर्टको पोइन्टमा आएर बढेको। अबको रेन्ज हेर्ने हो भने यसको कमसेकम पनि चाहिँ 190तिर है त, 10 रुपियाँ भनेको पनि धेरै हो यसको त है, 10 रुपियाँ भनेको पनि यसको रेन्जबाट 5-7% चाहिँ हो है, हेर्न चाहिँ सकिन्छ। तर एसएलको पोइन्ट चाहिँ लगाउन चाहिँ सक्नु पऱ्यो फेरि है त। मोटामोटी त्यही नै हो। मार्केटले जसरी रियाक्ट गर्छ है त, मार्केटमा प्रेडिक्सन चाहिँ हुन्छ भन्नाले चाहिँ हामी यहाँ पुग्छ यहाँ पुग्छ भन्छौँ है। अब भोलि नै सेलिङ प्रेसर आइदियो भने के गर्ने भन्ने कुराहरू पनि त होला नि है। भोलि नै सेलिङ प्रेसर आइदियो भने चाहिँ त्यसको चाहिँ हामीले वेटिङ क्याप, त्यो होल्डिङ क्यापेसिटी चाहिँ कहाँसम्म राख्ने भन्ने कुराहरू चाहिँ आवरली टाइम फ्रेमको सिनारीबाट चाहिँ अलिकति सर्ट टर्ममा हेर्न चाहिँ सकिन्छ। अलिकति मिड टर्ममै हेर्ने हो भने त अब तपाईँले चाहिँ यो रेन्जसम्म चाहिँ कुर्नै पर्छ फेरि 2580सम्म है त। त्यो भनेको धेरै नै भयो, 50 अङ्कको आसपासमा चाहिँ भयो है त। आजको एरियाको जुन हिसाबमा बढाइ छ त्यो रेन्जसम्म चाहिँ कुर्नु नै पर्यो मिड टर्मको लागि। सर्ट टर्मको लागि आवरली सिनारीको क्यान्डलहरू चाहिँ हेर्न चाहिँ सकिन्छ है त। आवरली सिनारीमा चाहिँ के भयो, आवरली सिनारीमा यो एरियाभन्दा तलतिर जान, 2613 भन्दा तलतिर जानु खोज्यो भने चाहिँ एसएल लगाइदिनु है त। हस् त, आजलाई यति नै, धन्यवाद।